नमस्ते छ्याज्यालो आदरणीय दर्शक श्रोताहरू, आज म आफ्नो भिडियो ल्याउने क्रममा युसियु भुजुङले आयोजना गरेको प्रशिक्षक प्रशिक्षण तालिममा जाँदैछु। सम्पूर्णलाई स्वागत छ।
पूर्वकालदेखि हिउँको ढिस्को भएर बसेको हिउँ हिमाल अहिले चाहिँ रातो रातो अथवा कालो कालो हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो समय अथवा हाम्रो यहाँको चाहिँ रहनसहन अथवा हाम्रो यहाँको वरिपरिका वातावरण चेन्ज भएको तपाईँ हामीले देख्न पाउँछौँ। हामीले अलिकति गहिरिएर हेर्ने हो भने हामीले ती कुराहरू पाउँछौँ। र फेरि नाना भाँतीका रोगहरू, नयाँ नौलो रोगहरू वर्षै पछि चाहिँ नि आइराखेका छ। यो सबै चाहिँ नि यो जलवायु परिवर्तनका असर हो र हामी जानी नजानी त्यसमा समावेश भइराखेका छ। तपाईँ नयाँ घाँस पलाउने नाममा पालुवा आउँछ र हामीहरू हाम्रो चाहिँ नि डिङ्गा वस्तुलाई सहज हुन्छ भन्ने नाममा हामी गाडेर लाउँछौँ। त्यहाँबाट चाहिँ नराम्रो ग्यास, कार्बन डाइअक्साइड जस्तो ग्यासहरू हामीले चाहिँ उत्सर्जन गरिराखेका छ नजानिदो किसिमबाट। हामीले जङ्गल खडानी गरिरहेको छ, त्यसमा चाहिँ नि जङ्गलले कार्बन डाइअक्साइड लिएर हामीलाई अक्सिजन दिने कुरा हो। कार्बन स्टोर गर्छ उसले जमिनमा, होइन? त्यो चाहिँ नि पहिरो, बाढी पहिरो पर्दाखेरि त्यो सबै बाहिर निस्किन्छ, जसले गर्दाखेरि तपाईँको हाम्रो चाहिँ वायुमण्डल जुन ओजन तह भयो त्यसलाई असर परिराखेको छ। त्यो ओजन।
दुईवटा तरिकाले सम्बोधन गरेँ हजुरहरूलाई, एकचोटि उभिएर गरेँ होइन, अनि अर्कोचोटि एकपालि फेरि तत्कालै बसिहाल पनि हालिदियो होइन। यो गर्दाखेरि कुनमा सजिलो लाग्दो रहेछ हजुर?
उठेर या बसेर
कुनमा सजिलो हजुरहरूलाई सुन्दाखेरि केमा सजिलो लाग्यो हजुर?
त्यो बानीमा नि भर पर्दो रहेछ।
बसेरै सजिलो।
उठेर।
हजुर होइन, हजुरहरूलाई अहिले चाहिँ कसरी सजिलो लाग्यो?
उठेरै होला यसरी हिँडेर।
अहिले म बस्दा सजिलो लाग्यो कि यसरी बोलेर यसरी बोल्दाखेरि सजिलो लाग्यो?
त्यो त भनिहाल्यो, बस्दा सजिलो भन्यो।
बसेर सर यो कार्यक्रमको दौरानभरि म, मलाई, मेरो भनेर चाहिँ आफ्नो विचारहरू, आफ्ना कुराहरू चाहिँ त्यसरी राखिदिनु होला। हाम्रो, उसलाई, उसको भनेर चाहिँ नल्याउनु होला। कुनै पनि विषयवस्तु ल्याउँदै गर्दाखेरि मलाई यो चाहियो, मेरो यस्तो कुरा हो होइन, म चाहिँ यो चाहन्छु, मेरो आवश्यकता यस्तो हो भनेर त्यो कुरा गर्नु।
धन्यवाद।
अझै सक्नु हजुर, हजुर, म, मलाई, मेरो माथि जोड्नु पऱ्यो हजुर।
जसमा जोड्नु पर्यो, म चाहिँ जोड्नु पर्यो।
पहिलो कुरो है, यो हाम्रो एउटा उस भयो प्रवेश गर्छौँ। त्योभन्दा अगाडि मलाई एकदमै आवश्यकता पर्ने हजुरहरूको परिचय है। परिचयको लागि चाहिँ त्यो डायरीलाई नबिग्रिने गरेर एउटा पाना निकाल्नु पर्यो हजुर।
होइन, त्यहाँ छ होला नि।
हामीसँग यहाँ फोटोकपी पेपर छ। प्रशिक्षक प्रशिक्षक तालिममा मेरो दुईवटा काम छ हजुर। एउटा चाहिँ विषयवस्तु दिनुपर्ने होइन, अर्को चाहिँ सिप दिनुपर्ने, सहजीकरण कसरी गर्ने भनेर सिप दिनुपर्ने। यो दुइटै कुरा एकैचोटि आउँदाखेरि तपाईँहरूलाई त्यो मलाई कोही कोही सहभागीले आर्मीको ट्रेनिङमा कुदाएको जस्तो भयो हजुर, यो यसरी गाह्रो हुँदो रहेछ। अब त्यो चाहिँ लाग्न सक्छ, तर एकदम सहज रूपमा लिनु होला। यसलाई बिस्तारै तपाईँहरूको नोट कपी छ, त्यसमा अरू दिन चाहिँ बरु सहभागीलाई घर आउन र जानुपर्छ। आवर्स चाहिँ पुऱ्याउनु, तपाईँले पढाउनु पर्ने आवर्स चाहिँ पुरोस् है, तपाईँ चाहिँ काम गर्नु पऱ्यो, तर सहभागीलाई चाहिँ सहज हुनु पऱ्यो भन्ने चाहिँ यहाँ कार्यक्रमको निवेदन हो है। अनि बच्चा बन्नु पऱ्यो है, बच्चा बन्न फर्किनु पऱ्यो हजुर हामीले।
मैले चाहिँ यस्तो बनाएँ। यो तालिममा एकदम उत्कृष्ट तालिम हुनेछ।
मेरो जस्तै
मेरो गेस पनि त्यही हो, उड्याउँदै।
मैले प्रमोद सरलाई उठाएँ, प्रमोद सरले मेरो पढ्नु त्यो होला।
यसमा मैले सुनिल सापकोटालाई एकदमै घमण्ड लाग्ने कुरा लेखेको छु है। अनि त्यस पछाडि सुनिल सापकोटालाई अथवा मलाई केही भन्यो भने चित्त दुख्ने कुरा लेखेको छु होइन, केही भन्यो भने रिस उठ्ने कुरा लेखेको छु होइन, अनि यस्तो भयो भने चाहिँ यो कार्यक्रम हुन्न भन्ने कुरा लेखेको छु होइन। सजिलो लाग्छ नि। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो, अनि त्यस पछाडि अघि कस्तो राम्रो कुरा निकाल्नु भयो अध्यक्षज्यू, प्रमोद सरले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो होइन, हामी सबले ल यो त हामी बच्चा बन्यौँ नि त भनेर ठ्याक्कै लान खोजेको त्यहीँ हजुर है, ठ्याक्कै बच्चा हुन्छ नि निश्चल, उसलाई एकछिन रिस उठे पनि सहज हुन्छ क्या
यो डिलमा बसेर उडाइदिने हो।
यतै बसौँ भनेर यतै बसौँ। सबैजना आउनुभयो, सबैको प्लेन बन्यो। खै हजुरको प्लेन रिस उठ्ने, झगडा परिहाल्ने, मनमा ठेस लगाइहाल्ने खालको कुरा होइन। त्यो चाहिँ यो दौरानमा तपाईँको नयाँ साथी हुनुहुन्छ, नयाँ ठाउँबाट आउनुभएको छ, अर्कै गाउँको हुन सक्नुहुन्छ होइन। कतिजनाले कतिजनालाई भेट्नुभयो होला, कसैले त्यस्तो भनिहाल्नुभयो, केही भइहाल्यो भने चाहिँ तपाईँहरूले चित्त दुखाउनलाई यो दुई दिनलाई छुट दिनु होला, यो चाहिँ यो प्लेनसँग पठाइदिनु होला भन्ने चाहिँ मेरो विनम्र अनुरोध।
यहाँ त छुटेर गएपछि दुखाउनु पाइयो,
यो उहाँहरूको आफ्नो जिम्मेवारीको कुरा हो कि यो दुई दिन पछाडिको चाहिँ उहाँहरूको आफ्नो जिम्मेवारीको कुरा। सजिलो लाग्यो भने खाली राख्ने।
अनि ल यता हजुरहरू पार्टिसिपेट भइहाल्यो।
म 3 2 1 भन्छु, एकमा उडाइदिँदा हुन्छ है। ल है, अब हाम्रो यो बाई भनेर उडाउनु पऱ्यो है, बाई बाई भनेर पठाइदिनु।
ए खोइ मैले बनाएको कस्तो उड्छ हेर्नु पर्यो।
सबै हाम्रो प्रमोद सरहरू जाने भयो कि अब।
दुई दिनलाई बाई।
ल है, 1 2
दुई दिनलाई मात्रै है, सधैँलाई होइन।
3 2 1। कसको फर्केर पठाउनु है।
ल उड्यो उड्यो उड्यो।
ल अब एकछिन लगभग 5-7 मिनट ब्रेक लियौँ, चिया गरेर तपाईँहरू एकछिन फ्रेस।
तालिममा अब यसको यस्तो तरिकाले तालिम हुँदैछ।
एकदम सोसियल मिडियामा एकदम एक्टिभ हुनुहुँदो रहेछ। केमा हाल्ने यो फोटो भिडियो चाहिँ? सरले चाहिँ अब बन्द गर्नुपर्छ सर, फोकस गर्नुपर्छ।
हुन्छ सर।
त्यता यो मिल्यो कि मिलेन, आयो कि आएन भन्ने हुन्छ। के सिकाउनु पर्यो भन्दाखेरि मैले यहाँ यस्तो लेखाएँ अब हामीले भनेर त्यो चारजनालाई बुझाउनु पर्यो। त्यो चारजनाले ल हामीले यो बुझाउन सक्छु भन्ने भए पछाडि बल्ल चेन्ज गर्ने। त्यसको लागि समय सीमा राख्नुपर्छ हेर्नु। त्यो भएको भएर त्यसलाई विस्तृत रूपमा छलफल गरेर त्यसमा थप्न पर्ने छ भने थपेर मात्रै चेन्ज गर्नु होला। तर यसमा समय राख्नु पर्यो। यसमा समय राख्दाखेरि जम्मा 4 मिनटको समय चाहिँ एक राउन्डको लागि दिइन्छ है। तपाईँहरूले बुझाउनलाई, प्रस्तुति गर्नलाई 4 मिनटको समय छ है। अनि चाहिँ के गर्नु पर्यो, समूहको सबैलाई परिचालन गर्नु पर्यो क्या। अनि यो परिचालन गर्ने प्रक्रियामा चाहिँ हामी छौँ।
यो भनेको सबैजना इन्भल्भ भएर बनाउन लाग्यो।
हजुर,
सबैजना चाहिँ एउटा चिजमा इन्भल्भमेन्ट भयो,
सबैजना मिलेर यो चारवटा काम गर्दैछ
भन्नु है।
तर डिभिजन भयो,
तर स्पेसिफिक फोकस राखेर आफ्नो काम। चन्द्र सर रेडी, चारजना मध्ये एकजनालाई चाहिँ जिम्मा दिनु व्यवस्थापन गर्ने भन्ने कुरो
एउटा वन गाडोलीको तालिम हुन्छ।
सर अहिले हामीले गर्न खोजेको के रे यो?
सुन्नु न, उहाँहरूलाई फोहोर व्यवस्थापन हुन्छ, भोलि कृषिको पनि आउनुहुन्छ, भोलि उहाँहरूलाई
समूह सर, यो समूह घेराइ के रे यो एक्सर्साइज अहिले?
आउनु न यहाँ जोड्ने भन्ने कुरा गरौँ।
अनि भनिहाल्नु न अहिले यो अहिले एक्सर्साइज भयो।
सर मलाई बल ल्याइदिनु। ल म्याडमले राख्नुहोस्। म्याडम के सिकायो? नाम छैन के अरे? हरियो ज्याकेट लाउनु भएको म्याडम भन्नुभयो।
क्षमता चाहिँ बढाउने भने के समूहमा गएर बुझाउन सक्नु पऱ्यो भन्ने।
यति बेलाको फोटो खिच्नु पऱ्यो।
म्याडमको बुझाइ के रह्यो म्याडम?
बल त कसैले समात्दैन त है।
खालि यो बलले मलाई पनि मन पर्दो रहेछ भने खालि मैतिर मात्रै आउँछ घुमी घुमी।
ढाकेरै फालेको देख्नुभयो चन्द्र सरले, होइन मन पराएको।
यो शब्द युज गर्नु चाहिँ भएन, मैले बलले भनेको परिवर्तनले गर्दा यस्तो जस्तै कृषिमा के अरे वनमा समुदायमा यस्तो त्यो असरहरू पर्दो रहेछ भन्ने सिक्यो। र यो चाहिँ एक अर्का समूह भएपछि एक अर्कामा भएको के अरे क्षमता जस्तै कुराहरू आदान प्रदान हुँदो रहेछ भन्ने चाहिँ सिक्यो। एक अर्काको कुरा के नयाँ नयाँ कुराहरू के।
यो कार्यक्रमहरू जति पनि बनायो होइन, त्यो एकदम खुसी छ। यो के भन्छ सहभागिता
सहभागिता
मुलुकमा सबैले चाहिँ बनाएको भन्ने प्रमाण यसरी चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो बुझ्यो। यस्तो कुराहरू अब पहिला पहिला गरिएको थिएन आफूले। त्यही समूहमा एकजना नेताले मात्रै गर्थ्यो, अहिले चाहिँ सबैले पालो पुऱ्याउँदा एकदम खुसी भयो चाहिँ नौलो कुरो सिक्यो, ज्ञान पायो।
जलवायुको कारणहरू सिक्यो।
त्यो विषयवस्तुमा सिक्नुभयो। मैले त दुईवटा कुरा सिकाएको छु हेर्नु है, यो गर्दै गर्दाखेरि एउटा विषयवस्तु सिकेका छन्, अर्को सिप सिकेका छन्। विषयवस्तुको भन्नुभयो, सिपमा के सिक्नुभयो?
सिपमा नि अरूलाई चाहिँ प्रशिक्षण दियो, त्यही सिकेँ।
प्रशिक्षण दिन पाइयो। अब हजुरलाई मन परेको मान्छेलाई दिनु पर्यो।
आइपुग्यो
यो चाहिँ मलाई दिएको है भनेर नै। खास गरी चाहिँ हामीले विषयवस्तु केन्द्रित भएर यो सबै चार्टहरूमा चाहिँ विषयवस्तुहरू अब आफूलाई परेको 20 मिनटसम्म मिहिनेत गरेर अब सबैले राम्रो प्रस्तुत गर्नुभएको छ, त्यो चाहिँ सिक्ने अवसर पायो। अनि अर्को चाहिँ यो प्रस्तुतिबाट जस्तै एउटा समूह अर्को समूहमा जाँदाखेरि चाहिँ त्यहाँ उहाँहरूले चाहिँ हामीलाई प्रशिक्षण गर्नुभयो। त्यहाँ बसेर अनि हामीले अर्को समूहलाई प्रशिक्षण गर्दाखेरि चाहिँ अब सिक्ने बेलामा मानौँ उदाहरणको लागि मैले त्यो समूहसँग राम्रोसँग सिकेर राखेको भयो, अरू समूहले मलाई सोद्धाखेरि चाहिँ मैले राम्रो प्रशिक्षण दिन सक्थेँ होला। नसोधेको कारणले अब अर्को समूहले सोद्धाखेरि चाहिँ आफू अलमल पर्ने स्थिति हुँदो रहेछ। प्रशिक्षक प्रशिक्षणमा चाहिँ हामीले सर्वप्रथम चाहिँ आफूले राम्रो प्रशिक्षण दिनुपर्छ भन्ने एउटा त्यो चाहिँ बुझियो। अनि अर्को कुरा चाहिँ हामीले सुरुको समूहले चाहिँ 20 मिनट समय लगाएर यो तयार गरेको थियौँ। 20 मिनटमा त्यत्रो समय लगाएर गर्दाखेरि यतिको बनाउन सकियो, तर अरूले गरेको कामलाई चाहिँ खण्डन गर्नको लागि हामी 4 मिनटमा पनि
दिने हो भने त सबैले गर्नै पर्छ। हेर्नु त सुरुको प्रेजेन्टेसनमा म गर्दिनँ भनेर भाग्यो भने त झन् लास्टमा झन् गाह्रोमा परिरहेको
अनि
है। त्यो भएर अवसरको लागि चाहिँ खुल्ला राख्नु पऱ्यो क्या समुदाय जहिले। त्यसरी नै उसले जतिसुकै भाग्न खोजे पनि, जहाँ जान खोजे पनि समुदायको कामबाट काहीँ न काहीँ पर्ने तरिकाले चाहिँ हामीले व्यवस्थापन मिलाउनु पऱ्यो। तपाईँहरूले अब समितिमा गर्दै गर्दाखेरि सहभागितामूलक भनेको चाहिँ तपाईँहरूमध्ये कसैले पनि यो काम तपाईँहरूले बनाएको होइन भन्न मिल्छ त? अब यो कसैले होइन भन्न सक्नुहुन्छ? अब यो तपाईँहरूको सबैजनाको लगानी छ कि छैन यसमा?
छ।
सुरुमा लेखाइ चाहिँ कसको हो? यो समूहको हो होइन? तर सबैजना जिम्मेवार छ अब यहाँनिर हेर्नु,
सबैको इनपुट छ
र सबैले चाहिँ जानेको कुरा यहाँ हाल्नु भएको छ। यो सबै कागज चाहिँ यो तपाईँहरूको 17-18 जनाको समूहले लेख्छ। हाम्रो सामूहिक ज्ञानको अवस्था यहाँनिर छ भनेर अब आउने प्रशिक्षकले चाहिँ कृषिसँग जोडिनु भएको प्रशिक्षकले कृषिको हेर्नु भने ए मैले त यो कुरा जोड्नु पर्ने रहेछ भनेर उहाँलाई थाहा हुन्छ। जलवायु परिवर्तन पढाउने मान्छेलाई त्यहाँनिर थाहा हुन्छ। हेर्नु त समूहको अवस्था निकाल्यौँ कि हामीले। यसरी नै हामीले अब यही गर्न
त्यो चट्याङ पर्नु चाहिँ कहाँ के रहेछ म्याडम त्यो?
त्यही त मैले यहाँ यो नि गलत गरेँ त्यसो भए यो त यहाँ थप्नु पनि यहाँ चाहिँ किन थप्यो त नि कुरा हो नि। अनि यो चट्याङ त हो नि त, यहाँ रहेछ नि त, किन
खास गरी यहाँ लेखेको कुरा चाहिँ नकाट्ने, खाली ठाउँ छ भने त त्यही पाना प्रयोग गरेको हो नि त।
ठाउँ छ भने यसमै लेखिने हुन्छ भन्नु
हामीले भन्नुभयो भन्ने कुरा।
उहाँले भने ठिक हो, त्यो किन काटियो?
काटेको कुरा मात्रै होइन, थपिन नै थपियो, किन थपियो?
किन थपियो?
अहिले जङ्गिनु पर्यो नि, किन किन कसो दिनुहुन्छ यसको आन्सर ल भन्नु त? सरले चाहिँ फर्स्टमा चाहिँ सूचना दिनुभएको तपाईँले, त्यसै कारण सूचना भनेर उसमा लेख्नु भने काटेर फेरि आफै जित्न खोज्ने त्यो चाहिँ नेपालको कानुनै यस्तो छ होइन, गलत गर्नेले जित्छ।
काट्नेले किन काट्यो, थप्नेले किन थप्यो होइन म्याडम?
त्यही त हो नि त, यहाँ चाहिँ नपाइने भन्ने रे।
बहिनीको कुरा त ठिकै हो।
तपाईँ पनि अहिलेको बहिनीको ठिक, अघि चाहिँ काटेको
बहिनीको कुरा त ठिकै हो।
भनेको त्यो कार्य नगरे भए यस्तै हुने होइन।
खाली ठाउँ रहेछ।
यो पनि एउटा सिकाइ हो क्या।
हो नि त,
जस्तो एउटा चाहिँ कस्तो हुने नि, अनुशासनमा बस्नुपर्ने रहेछ, होइन भने विवाद आउँदो रहेछ भन्ने कुरो।
अब गलत गरेपछि मैले गरेको भन्छ, कसैले कसैले नि भन्दैन।
भन्छ नि गुरुमा, किन नभन्ने?
राम्रै काम
त्यो त अनुशासन भएन के है, बिगारेपछि मैले बिगार्यो भन्न चाहिँ पर्यो।
मैले थप्न लगाएको चाहिँ त्यही खाली पाना मैले लिएर हिँडेको थिएँ, खाली पाना त्यही थप्नु पर्ने भयो भनेर।
के
यो पनि एउटा सिकाइ हो क्या।
तपाईँले पनि अब नकार्नु तपाईँले भन्नु, थप्नु तपाईँले भन्नु, तपाईँले बिगारेको कुरो छ नि यहाँ सबै।
होइन, काट्ने कुरा चाहिँ मैले गरेको छैन।
काट्ने कुरा चाहिँ होइन कि
मैले त थप्ने कुरा चाहिँ खाली ठाउँ छ भने थप्नुहोस्, त्यहीँ थप्नुहोस्, म पाना दिने भने सहभागितामूलक बनाउनलाई चाहिँ प्रोसेस बनाएपछि प्रक्रिया भए पछाडि चाहिँ प्रक्रियामा गइयो नि त।
सर्कलमा त आयो।
प्रक्रियामा गइसके पछाडि चाहिँ के भयो भने उहाँले अहिले आवाज उठाइराख्दाखेरि पनि त्यो आवाज चाहिँ तपाईँहरूलाई कसैलाई पनि होइन भन्ने नै लाग्दैन कि, साँचो हो नि त। उहाँ सबैले सुनेको त त्यसमा नथप्ने त्यसमा नकाट्ने भनेर सुने हो नि त सबैले, होइन है। त्यो भएको त्यसलाई के भन्छ, त्यही अब भनेको कुराभन्दा बाहिर गएर काम भएको भएर चाहिँ त्यो कुरा आएको होइन। त्यो चाहिँ ग्राउन्डिङ सेसनको चाहिँ सर्कल थियो। अहिले चाहिँ ग्राउन्डिङको एउटा प्रक्रिया चाहिँ फेरि थप गर्न खोजिरहेको। यो खाजा आउँदैछ, खाजाको समय
यसरी समात्न सक्नुभयो भने तपाईँ नसाको रोगी हुनुहुन्न, त्यो समातेर बस्नु पर्यो, छोड्न पाइएन, उहाँलाई माथि ल्याउनु पाइएन।
यो ग्राउन्डिङ तालिम।
अनि त्यस पछाडि दुवै हातलाई अगाडि लिएर आउने, दुईटालाई सँगै हत्केलालाई आरामले मिच्नु। सर तपाईँ के गोलोमा आउनु कि बाहिर जानु?
तेल पाए त हुन्थ्यो।
तातो हुन्छ है। अब आँखा बन्द गर्नु त। तातो भइसकेपछि आँखालाई दिनु, त्यो बन्द भएको आँखालाई चाहिँ त्यो तातो दिनु। अनि आफ्नोलाई सबै राम्रो, मलाई एकदम। मैले के भने अहिले हजुरलाई के कन्डिसन के सुन्नु यहाँ सबैले सुन्नु कन्डिसन के रहेछ म्याडम भन्नु त? सरले मिस आउट गर्नुहुन्छ यो फोनको। के भन्नु म्याडमले सम्झिनुहुन्छ कि त्यसलाई के चाहिँ
भात पाक्यो अनि
आज बेलुका अहिले भर्खर मैले थाहा पाएँ कि होइन, भात पाक्ने भयो, नुन हालेको तरकारी चाहिँ नपाक्ने। त्यस्तो हुँदा तपाईँलाई कस्तो लाग्छ?
त्यो खल्लो लाग्छ होला नि।
अब त्यो तपाईँहरू सबैलाई कस्तो लाग्छ? त्यहाँनिर अगाडिपट्टि ढोकामा अनुभूति पनि छ होइन, त्यहाँ आवश्यकताहरू पनि लेखाएको छ है। एकदम मैले एकदम सजिलो बनाउन खोजेको, तपाईँहरूलाई जोडिनलाई सजिलो हुन्छ भनेर एकदम ठुलो उदाहरण चाहिँ लिएर आइनँ यहाँनिर होइन। त्यस्तो भयो भने होइन, हामीले त भनेको के हो, भात दाल तरकारी सबै खान पाइन्छ भन्ने हो नि त यत्रो।
ल हामी अर्को सेक्सनको लागि गयौँ।
कस्तो लाग्छ तपाईँलाई? त्यही छ कि यहाँ लेखेको त्यही छ अघि सोधेको कुराको।
ल
के छ ल, कस्तो लाग्छ? अनि जस्तो लाग्छ त्यहीँ गएर उभिनु पऱ्यो, खुसी लाग्छ भने खुसीतिर उभिनु पऱ्यो। सजिलो बनाएको छु नि मैले यहाँ त्यो भन्दाखेरि कस्तो लाग्छ के आज नुन हाले छैन भन्दाखेरि? हाम्रो टोली त अझै उतै उतै रोकियो त, बोलाउनु पऱ्यो ल म्याडम, क्लास त यता रहेछ भन्नु त।
होइन, भनेको त्यति मात्रै हो, खानु आएन है तपाईँहरूले। कन्डिसनमा खाएमा नपुग्नु, कन्डिसनमा खानेमा कन्डिसन छैन है, भनेको मात्रै छ। आज चाहिँ हाम्रोमा नुन छैन भनेर भनेको छ है।
हो त्यो सानो के सानो
दुःख लाग्यो भने दुःखतिर आउनु मिल्यो है, खुसी लाग्यो भने खुसीतिर जानु मिल्यो।
त्यो नुनको सन्दर्भ मात्रै हो,
त्यति मात्रै हो। रिस उठ्यो भने रिस उठ्यातिर जानु मिल्यो। सहभागीहरूलाई बोलाउनु पर्यो। चन्द्र सर आउनु न, यो जरुरी छ भोलि बिहानलाई यही छ, फेरि भोलि बिहान जोड्ने।
युट्युबमा हाल्ने
खालि फोटो मात्र हो कि भिडियो पनि हो?
पछाडि ए ल
हामी त अन्यलमा पर्यो है।
तपाईँको।